नमस्कार, सिटी वान टेलिभिजनको यो नियमित कार्यक्रम सिटी टकमा यहाँलाई स्वागत छ। सिटी टकमा हामी समसामयिक कुरा गर्छौँ, बजारका कुरा गर्छौँ। अहिले बजारमा के चलिरहेको छ, कसरी भइरहेको छ, यावत विषयका कुराकानी हामी सिटी वान टेलिभिजनको यो टेलिभिजन सेटबाट, फेसबुकबाट, एप्लिकेसन र वेबसाइटबाट समेत र युट्युबबाट समेत एकैचोटि तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। आज हामी यस्तै एउटा विषयमा कुराकानी गर्छौँ जुन अलिकति परोपकारी कामसँग अथवा धार्मिक कामसँग जोडिएका विषयवस्तुलाई आजको सिटी टकमा हामी प्रस्तुत गर्ने गर्छौँ र आजको विषय पनि हाम्रो त्यस्तै छ। यही मङ्सिरको 17 गतेबाट 27 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 15 को पटनेरी, जुन अव्यवस्थित रूपका बस्तीका रूपले परिचित छ, त्यो ठाउँलाई त्यहाँको शिक्षा, स्वास्थ्य लगायतका पर्यटकीय पूर्वाधारलाई विकास गर्ने र धार्मिक पर्यटनको विकास गर्नका लागि त्यहाँ एउटा कोटी होम महायज्ञ सञ्चालन हुँदैछ यही 17बाट 27सम्म। श्री अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिले यो कार्यक्रम गर्दैछ। यसका संयोजक हुनुहुन्छ मदन गिरी र उहाँको संयोजकत्वमा गठित समितिले विभिन्न त्यो कोटी होमलाई सफलतामा पुर्याउनको लागि, लक्ष्यमा पुर्याउनका लागि विभिन्न उपसमितिहरू गठन गरेको छ। यसै अन्तर्गतको एउटा उपसमिति महिला परिचालन उपसमितिका संयोजकसँग आज हामी यो सिटी टकमा कुराकानी गर्छौँ। त्यसको संयोजक हुनुहुन्छ पार्वता पौडेलजी। आज हामी उहाँसँग महायज्ञसँग अथवा त्यो धार्मिक कोटी होमसँग जोडिएर र समग्र धार्मिक विषयवस्तुलाई कसरी पर्यटनसँग जोड्न सकिन्छ र धार्मिक आस्थालाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित हुन्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय श्री राधे राधे।
तपाईँ महिला परिचालन समितिको संयोजक हुनुहुन्छ। यो अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिको आयोजनामा हुने यो ऐतिहासिक शुक्लागण्डकी कोटिहोम 2081 महिलाहरूलाई कसरी सहभागिता गराउँदै हुनुहुन्छ त्यहाँ?
वास्तवमा त्यो क्षेत्र, जुन क्षेत्रको परिकल्पनाकार वा सङ्कल्पकर्ता र त्यो क्षेत्रको संरक्षक ज्योतिष पण्डित शोभाकान्त ढकाल, जो 15 नम्बर ओडावासी हुनुहुन्छ, अहिले वर्तमान अवस्थामा उहाँ अमेरिकाको क्यालिफोर्निया भन्ने स्थानमा पहिलो मुक्तिनाथ धामको पुरोहित हुनुहुन्छ। उहाँको शतसङ्कल्पमा यो कोटी होम 2081 सञ्चालन हुन गइरहेको छ। वास्तवमा यो कोटी होम पोखराको लागि मात्रै ऐतिहासिक होइन, यो नेपालकै लागि ऐतिहासिक रूपमा गरिँदैछ। 10 दिनमा कोटी होम भन्ने कार्यक्रम गर्नु नै बडा चुनौतीको कुरा हो, किनभने त्यहाँ ब्राह्मणहरू नै त्यति धेरै चाहिन्छन्, जहाँ 100 जनाभन्दा माथि 108सम्म ब्राह्मण दैनिक पूजन हुन्छ र त्यहाँ कोटिदीप प्रज्वलन हुन्छ। कोटिदीप प्रज्वलन भन्दा बित्तिकै 1.25 करोड दीप प्रज्वलनको कार्यक्रम छ र दैनिक रुद्राभिषेक हुन्छ। र यो विभिन्न कार्य गर्नका लागि धेरै जसो ठाउँमा हामी घर घरमा हेर्ने गर्छौँ, मातृशक्तिकै बढी भूमिका हुन्छ धार्मिक क्षेत्रमा। अनुशासनमा परिवारलाई लैजानका लागि मातृशक्तिले ठुलो भूमिका निर्वाह गरेको हामीले पाउँछौँ। त्यसैले पोखराभित्र रहेका र आसपासमा रहेका र यो सूचना सुनेर जहाँसुकै स्थानमा हुनुहुन्छ हरेक नारीहरू त्यो स्थानमा उपस्थित भएर त्यहाँ गर्ने भौतिक आर्थिक जे सक्नुहुन्छ सेवामा जोड्नका लागि हामीले प्रयत्न गरिरहेका छौँ र विभिन्न क्षेत्रमा हामीले सूचना प्रवाह गरेका छौँ, पत्राचार गरेका छौँ, यस्तै बोलेर पनि सूचना प्रवाह गरेका छौँ र त्यो ठाउँलाई प्रवर्धन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। म एउटा धार्मिक क्षेत्रमा पनि काम गरेको हुनाले धेरै वर्ष विश्व हिन्दू महासङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश मातृशक्ति परिचालन समितिको अध्यक्षको रूपमा मैले काम गरिरहेको पनि छु। लामो समय धार्मिक क्षेत्रको अनुभव पनि भएको हुनाले नेपालमा धेरै युवाहरू वैदेशीयको हामीले पाउँछौँ। एउटा अर्को कुरा धर्मदेखि धेरै टाढा टाढा भागेको पनि हामीलाई अनुभूति छ। त्यसले गर्दा त्यो पटनेरीवासी युवाहरू जो एकनासको युवाहरू हुनुहुन्छ त्यो युवाहरूले कोटी होम गर्नुपर्छ भनेर आयोजकको भूमिकामा निकै सक्रियताका साथ मदन गिरी भाइको टिम जो लाग्नु भएको छ, उहाँहरू लागेको देख्दाखेरि पनि हामीले काम गर्नुपर्छ है, त्यहाँ सघाउनुपर्छ, उहाँहरूलाई उत्साह थप्नुपर्छ भन्ने उद्देश्यका साथ हामी तदारुकताका साथ हामी लागेका छौँ। मातृशक्ति परिचालन समिति गण्डकी प्रदेश नै लागेको छ। मसँग रहेका मेरा पदाधिकारीहरू साथीहरू हुनुहुन्छ, गीता आचार्य, कृष्ण थापा, उषा माता लगायतको टिम, त्यसै गरेर मेनुका बराल लगायतका टिम असाध्यै अपडेट हुनुहुन्छ। अनि हरेक क्षेत्रमा हामी जाँदाखेरि जहाँ जहाँ वडा वडामा मातृशक्तिहरूसँग भेट हुन्छ, भेट हुँदा बित्तिकै सौहार्दपूर्ण वातावरणमा यो कार्यक्रम राम्रो बनाउनुपर्छ भन्ने खालका सकारात्मक कुराहरू पनि आउने गर्छन्।
ठ्याक्कै मातृशक्तिलाई कसरी परिचालन गर्दै हुनुहुन्छ र त्यहाँ कसरी उपस्थित गराउँदै हुनुहुन्छ वा अरू के के योजना छन् मातृशक्ति परिचालनका लागि?
मातृशक्ति परिचालन विशेष गरी आमा समूहहरू हुनुहुन्छ। आमा समूहहरूलाई त्यहाँ सहभागी समूहगत रूपमा हुनका लागि हामीले आह्वान गरेका छौँ र उहाँहरू पनि समूहगत रूपमै आउनुहुन्छ। र त्यसको चाहिँ मेन सुरुवातबाटै मैले भन्ने गर्छु, किनभने यसको उद्घाटन 17 गते हामीले शुभारम्भ गर्छौँ। त्यसको कलश यात्रा सुरु छ। कलश यात्रामा वडा नम्बर 15 को वडा कार्यालयबाट शुभारम्भ हुन्छ कलश यात्रा। त्यो कलश यात्रामा यहाँ विभिन्न क्षेत्रमा रहेका आमा समूहहरू, टोल विकास संस्थाहरू लगायत विभिन्न धार्मिक क्षेत्रलाई सबैलाई खबर त गरेकै छौँ, तथापि अझै मातृशक्तिको विशेष भूमिका रहन्छ भन्ने हामीले विश्वास लिएका छौँ, धेरै क्षेत्रमा पनि भएको हुनाले।
यो कोटी होम गर्दै हुनुहुन्छ, यसको मुख्य उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य भनेको वास्तवमा त्यो क्षेत्र यस्तो खालको चाहिँ लुकेको धार्मिक क्षेत्र, लुकेको गुप्त क्षेत्र भनेर हामीले चिनेका छौँ। किनभने त्यो क्षेत्रलाई बाहिर हामीले पर्यटन प्रवर्धनमा लैजान अझै सकिरहेका छैनौँ कि दुःखको कुरा। अन्नपूर्ण माता अन्नपूर्णको चरणबाट बगेकी शुक्लागण्डकी माता जो चाहिँ कहिले लुकेर कहिले देखिएर बग्छिन् हैन, उनको अलौकिक शक्ति छ। जुन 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 ठाउँमा उनी बग्छिन् र उनको जलले सिञ्चन गरेको भूमि हुन्छ, त्यो भूमिमा बसोबास गर्ने जनहरू कहिल्यै भोका रहँदैनन् भनेर यो शुक्लागण्डकी महात्म्यमा पनि उल्लेख छ है। वराह पुराणको शुक्लागण्डकी महात्म्यमा पनि उल्लेख छ। यति खालको यस्तो खालको विश्वास भएको त्यो ठाउँ र त्यो भूमि। अर्को कुरा पनि के छ भने भगवान राम र सीतालाई हरिहर भगवानले भेट गराउनु भएको छ। ऐतिहासिक यस्तो चाहिँ त्यो सुन्दाखेरि पनि हामीलाई आश्चर्य लाग्ने खालको कुरा के छ भनेदेखि उत्तरबाट भगवान राम माता सीतालाई खोज्दै हिँड्दै गर्दाखेरि त्यो ठाउँमा आइपुग्नुहुन्छ र सीता माता दक्षिणबाट राम भगवानलाई खोज्दै आउँदै गर्दा, त्रेता युगको कुरा हो यो, खोज्दै आउँदाखेरि ठ्याक्कै त्यही ठाउँमा हरिहर भगवानले दुवैजनालाई भेट गराउनुहुन्छ। त्यस्तो खालको ऐतिहासिक कुरा हामी सुन्ने गर्छौँ धार्मिक शास्त्रहरूमा। र त्यहाँ हरिहर भगवानले भेट गराएर जुन दिन माघे सङ्क्रान्तिको दिन उहाँहरूको भेट हुन्छ र माघे सङ्क्रान्ति पर्व त्यहाँदेखिबाट त्यहाँ मेला लाग्ने गर्छ, जो हालसम्म पनि निरन्तर छ। र अर्को कुरा के पनि छ भनेदेखि 2060 सालमा यसको सङ्कल्पकर्ता, त्यसको धार्मिक क्षेत्र, त्यहाँको क्षेत्र विकास जति छ त्यहाँको चाहिँ संरक्षक हुनुहुन्छ जो ज्योतिष पण्डित शोभाकान्त ढकाल गुरु, उहाँ चाहिँ 2060 सालको फागुनको 1 गतेदेखि 7 गतेसम्म त्यहाँ सेती गङ्गाको 145 फिट माथि त्यहाँ गुप्त गुफा छन्। त्यो गुफामा एक हप्तासम्म उहाँ चाहिँ अलौकिक ध्यान गर्नुभएको रहेछ है। त्यो अलौकिक ध्यान गरिसके पछाडि उहाँलाई भगवानको आज्ञा भएछ कि यहाँ मन्दिर बनाऊ भनेर। त्यो मन्दिरको नाम पनि राधाकृष्ण शिवशक्ति, राधाकृष्ण शक्तिपीठ धाम भनेर चाहिँ नामाकरण छ। अझै पुरै मलाई आएन त्यहाँ भन्नका लागि। अनि त्यो धामलाई चाहिँ बनाउने भनेर आज्ञा भइसके पछाडि एक हप्तासम्म उहाँ गुप्तवास हुनुभयो। अनि त्यहाँका स्थानीयले सबैले गुहार पुकार गरेर सबैले बाहिर निस्किनुपर्छ, त्यस्तो द्वन्द्वकाल होइन, 60 सालमा त द्वन्द्वकाल थियो। अनि त्यो बेलामा चाहिँ उहाँलाई बाहिर निकाल्ने काम भयो। बाहिर निकाल्ने काम भइसके पछाडि त्यहाँका स्थानीयको सहयोगले त्यो शिवशक्ति धाम पीठ भनेर त्यहाँ चाहिँ उहाँले चाहिँ त्यो मन्दिर स्थापना गर्नुभयो। मन्दिर स्थापना, सानसाना मन्दिर छन्, यस्तो अनकन्टार ठाउँ छ। माथिको त्यो पुल, झलुङ्गे पुलबाट तल हेर्दाखेरि त्यस्तो अनकन्टार ठाउँमा कसरी पुग्न सकिन्छ र ओहो त्यो ठाउँमा जानका लागि त बडो गाह्रो छ भन्ने खालको हामीलाई पनि कहाली लाग्दो ठाउँ हामी देख्छौँ कि त्यहाँ, र अहिले त्यहाँ जान सक्ने बाटो पनि छैन। यसको उद्देश्य भनेको त्यो बाटो निर्माण पनि हो एउटा। अर्को कुरा रामसीताले सँगै त्यहाँ भेट भएको, खाजा खाएको होइन, सीतापाइला हरिहर क्षेत्रले परिचित त्यो क्षेत्र विकासको लागि पनि धार्मिक पर्यटन विकासमा टेवा पुर्याउने पनि भयो। अर्को अझै महत्त्वपूर्ण त्यहाँ के छ भनेदेखि त्यहाँ ठुला ढुङ्गा, दुईटा ढुङ्गाले बनेको प्राकृतिक पुल छ है। त्यो पुललाई नबिगारिकन त्यसलाई चाहिँ मजबुत बनाएर जस्ताको तस्तै त्यो संरचनालाई नबिगार्ने र त्यसलाई जस्ताको तस्तै रहने गरी त्यसलाई मजबुत बनाउनका लागि त्यसलाई पनि खर्च त चाहियो होइन। त्यो खर्चको लागि पनि हामीले त्यसलाई व्यवस्थापन गर्नका लागि पनि यो यज्ञको मुख्य उद्देश्य हो। त्यो मन्दिर जाने बाटो बनाउनका लागि, त्यसको पुल प्राकृतिक पुललाई मजबुत बनाउनका लागि, त्यहाँका स्थानीयलाई खानेपानी लगायतको त्यहाँको बसोबास राम्रो सुदृढ बनाउनको लागि र 108 धारा निर्माण, 108 शिवलिङ्ग निर्माणदेखि लिएर गङ्गाजी पुग्नका लागि बाटो निर्माण, त्यसै गरेर कतिपय गङ्गाजीमा अन्त्येष्टि गर्नका लागि समस्या असाध्यै दलदलमा समस्यामा परेका मान्छेहरूलाई जो अन्त्येष्टि गर्न पनि खर्च लाग्छ नि, त्यो खर्च नपुगेका कारणले मान्छे विवश भएको अवस्था हामी देखिरहेका छौँ। कतिपय आर्थिक अवस्थाले गर्दा त्यो अवस्थामा चाहिँ निःशुल्क अन्त्येष्टिको व्यवस्था लगायत धेरै योजनाहरू छन्। यी उद्देश्यका साथ यो हामी कोटिहोमको शुभारम्भ गरेका छौँ। यो शुभारम्भ जो सङ्कल्पकर्ता हुनुहुन्छ उहाँले अहोरात्र मेहनत गर्नुभएको छ। अमेरिका बसेर पनि यहाँ सबैलाई कोअर्डिनेसन गर्नेदेखि लिएर सारा कुरा र उहाँसँग जोडिएका भक्तहरूलाई पनि यो यज्ञमा जोड्ने प्रयत्न गर्नुभएको छ। वास्तवमा हामीलाई यो कुराले असाध्यै गौरव महसुस भएको छ। अब कोटिहोम यतिले मात्र त खर्च पुग्दैन। हाम्रो आह्वान के हो भने, आज बोल्नुको उद्देश्य पनि के हो भने, त्यो कोटिहोम अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाम भनेर जो हामी भनेका छौँ त्यो मन्दिरको समुद्घाटन पनि हो। अहिले धान स्याहार्ने बेला छ, हरेकको घर घरमा धान स्याहार्ने बेला छ। अन्नपूर्णे आमाले दिएको अन्न भयो भने उब्जनीमा सहज हुन्छ, उब्जनीमा कुनै बाधा पुग्दैन। जब अन्नपूर्ण आमा रिसाउनु भयो, उहाँले दिन चाहनु भएन भने बर्सात हुन्छ, बाढी आउँछ, बगाउँछ, पहिरो आउँछ, दुनियाँ प्राकृतिक विडम्बनाहरू हामी झेल्दै पनि आइराखेका छौँ, भोगी पनि राखेका छौँ। त्यसैले हरेक यो टेलिभिजन सुन्ने हरेक जनजनमा मैले यो भन्न चाहन्छु कि अहिले अन्न स्याहार्ने बेला छ, धान भित्र्याउने बेला छ। यो धान धान्याञ्चल भक्तिज्ञान महायज्ञ भएको हुनाले सबैले अन्नपूर्णे आमालाई पनि त्यो धान छुट्याएर मात्रै भित्राउनु भयो भने तपाईँ मात्र होइन, तपाईँका सन्तति पनि भोको रहनु पर्दैन भन्ने पनि निवेदन गर्दछु। यो असाध्यै ऐतिहासिक छ। यो आफ्नो लागि कल्याणको लागि मात्रै होइन, त्यो भूमिको कल्याण, त्यहाँ वरिपरि बसोबास गर्ने सबैको कल्याण भएन, आफ्ना सन्ततिको लागि पनि कल्याणका लागि, भावी सन्तति पुस्ता पुस्तालाई पनि कल्याण हुने कार्य हुँदै गएको हुनाले यो कार्य सम्पन्न गर्नका लागि आर्थिक, भौतिक, नैतिक रूपमा सबै पोखरेली, सबै घोप्टिएरी लाग्नुहुनेछ, काँस कस्केली लाग्नुहुनेछ। त्यसैमा यहाँ जोडिएका छरछिमेका जिल्लाहरू लगायत टेलिभिजन सुनेर बस्नुहुने यत्रतत्र सर्वत्र जहाँ हुनुहुन्छ सबै सनातन धर्मावलम्बीहरूलाई मैले आह्वान गर्दछु, सबै आएर यो यज्ञलाई ऐतिहासिक रूपमा सफल बनाउनुका लागि अनुरोध गर्दछु। थोरै पनि दान गर्यो भने सनातनीमा एउटा महत्त्वपूर्ण कुरा छ, 100 रुपियाँ कमाइयो भने 1 रुपियाँ दान गर्नुपर्छ। एकदमै यो महत्त्वपूर्ण छ, किनभने हामी कमाउँछौँ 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 अनि कमाइसकेपछि हामी धेरै विवश भएका अवस्था हामी धेरै ठाउँमा देखिरहेका छौँ। मान्छेले सन्तुष्टिको खोजी गरिरहेका हुन्छ तर त्यो सन्तुष्टि पाउँदैन, धनले त दिँदैन सबै कुरा। त्यसले गर्दा यो अध्यात्म र धार्मिक क्षेत्र, यो धार्मिक मार्ग भनेको यति महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कुरालाई हामीले मनन गरेर स्वीकार गरेर अगाडि बढ्यौँ भने वास्तवमा हामीले कमाएको केही पर्सेन्ट हामीले दान गऱ्यौँ, कुनै ठाउँमा व्यवस्थापन भोलि भावी पुस्ताले प्रयोग गर्ने गरी हामीले छोड्यौँ भने त्यो इतिहासमा कहिले पनि मेटाएर मेटिँदैन र सन्ततिले पनि सम्झिने बाटो रहन्छ। त्यसले गर्दा यो ऐतिहासिक रूपमा हुन लागेको कोटिहोममा सबैले मन वचन कर्म आर्थिक भौतिक नैतिक रूपमा सहभागी भई सबै समर्पण भावले लागेर यो कोटिहोमलाई भव्य सभ्य बनाउनु हुनका लागि पनि निवेदन गर्दछु। यसमा हामीले कर्ताहरू पनि राखेका छौँ।
कर्ताहरूमा एक दिनभरि बिहान रुद्राभिषेक, त्यहाँका 108 ब्राह्मण भोजन लगायत त्यहाँको महाआरती हुन्छ। दैनिक महाआरतीमा संलग्नता हुनका लागि र त्यहाँको विभिन्न पूजाहरू छन्, कोटी होम पूजा लगायत श्रीमद् भागवत पूजन हैन लगायत सबै यी सबैमा सहभागी भएर पाञ्चायन पूजा लगायतको कुरामा सबै सहभागी हुनका लागि पहिलो दिनका लागि 3,33,333 रुपियाँ हामीले तय गरेका छौँ। मैले आज टेलिभिजनबाट भन्दैछु, यसभन्दा अगाडि हामीले यति धेरै सार्वजनिक गरेका थिएनौँ, अब सार्वजनिक गर्नुपर्छ। किनभने कतिपय भक्तहरूलाई यस्तो कुरा थाहा पाएको भए त म पनि भन्थेँ नि, यो ठाउँमा म पनि सेवा गर्ने अवसर हुन्थ्यो, मेरो जीवन कति बेला अन्त्य हुन्छ थाहा छैन, यो सास अहिले बोलिराखेको छ, मान्छे यो सास फुत्किन्छ कति बेला भन्ने कसैलाई थाहा छैन। त्यसले गर्दा बाँचुन्जेल पुण्य कर्म गर्नका लागि मान्छेलाई इच्छा हुन्छ, त्यो इच्छालाई हामीले किन बाहिर नदेखाउने त भन्नुपर्छ भन्ने उद्देश्यका साथ पनि आज मैले यो भन्दैछु। बाँकी लघुरुद्री विशेषकर्ताको रूपमा हामीले 1,11,111 हामीले तय गरेका छौँ। जस बमोजिम श्रीमद् भागवतमा र रुद्रीमा पनि सहभागी हुन पाइन्छ, रुद्राभिषेकमा पनि। त्यसै गरेर सामूहिक कर्ता दैनिक ब्राह्मण प्रसादी भोजनका लागि 1,11,111 राखिएको छ। र त्यसै गरेर कोटी होमकर्ताका लागि 51,111 रुपियाँ राखिएको छ। दैनिक भोजन भण्डारा प्रसादको लागि 55,555 रुपियाँ राखिएको छ। त्यसै गरेर कोटी होम संयुक्त सङ्कल्प तथा कर्ताको लागि 33,333 रुपियाँ हामीले राखेका छौँ। त्यसै गरेर 1,25,000 बत्ती मतलब 1.25 लाख बत्ती सङ्कल्पकर्ताको लागि 21,121। यसमा फेरि के छ भनेदेखि हामीले आफै बत्ती तयार गरेर बत्ती भिजाएर त्यो पूजा सामग्री सबै त्यही कोटी होम समिति व्यवस्थापन समितिले नै तयार गरिदिन्छ। बाँकी बत्ती चाहिँ कस्तो होला, के होला, कसले बनायो होला, कहाँबाट ल्यायो होला, पुग्यो कि पुगेन भन्न परेन। आफैले बत्ती किनेर तयार गरेर भिजाएर चट्टकर्ता बनेर चाहिँ बत्ती प्रज्वलन गर्ने एउटा ठुलो अवसर छ। र त्यसै गरेर दैनिक महाआरतीका लागि 11,111 रुपियाँ हामीले तय गरेका छौँ। र दैनिक रुद्राभिषेक तथा भगवान पूजाका लागि 5,151 रुपियाँ तय गरेका छौँ। र नरिवल सङ्कल्प छ, किनभने अन्नपूर्णेश्वर शिवशक्तिधाम भगवानलाई नरिवल सङ्कल्प गर्नका लागि नरिवल चढाउने चलन हुन्छ अनि नरिवलमा बडो शक्ति पनि हुन्छ भन्ने पनि छ। नरिवल चढाउनका लागि 1,111 रुपियाँ हामीले तय गरेका छौँ। किनभने यसरी यो भनिरहँदा हामीले एउटा यज्ञ घरमा श्रीमद् भागवत महायज्ञ घरमा लगायौँ भने, पुराण लगायौँ भने एक हप्ता 10 दिनको पुराण लगाउँदा कम्तीमा पनि हामीलाई 12-15 लाख न्यूनतम हाम्रा कुटुम्ब मात्रै बोलाएर ब्राह्मण मात्रै ल्यायौँ भने पनि 15-20 लाख त खर्च हुन्छ नै जसरी पनि। त्यसले गर्दा यो भनेको सामूहिक पूजाको शक्ति फेरि बडा अथाह हुन्छ। घरमा एक्लै गर्ने पूजा, आफ्नो कुटुम्बसँग मात्रै जोडिएर गर्ने पूजा र सामूहिक रूपमा गरेको पूजामा सबैका सङ्कल्प के हुन्छ भने त्यहाँ बडा सकारात्मक सङ्कल्पहरू हुन्छन्। त्यो सकारात्मक सङ्कल्पको सबैको त्यो जुधाइ हुन्छ नि, त्यो जुधाइले त्यो भिजनले यस्तो राम्रो भिजन निकालिदिन्छ कि मान्छेका नबनेका काम बन्ने, मार्ग प्रशस्त गरिदिने, रोकिएका काम बन्ने, मान्छेको दिमाग सकारात्मक बुद्धि चल्ने, सकारात्मक मार्ग पहिचान गर्ने शक्ति मिल्ने, यी खालका कुराहरू जोडिएका हुन्छन्। त्यसैले असाध्यै सुलभ सहज रूपमा यो कोटिहोममा सबै कर्ता बनेर आफ्नो क्षेत्रबाट बडो कल्याणको काम गर्ने एउटा ठुलो अवसर पनि छ। यहाँहरू सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी जो जो हुनुहुन्छ ओमकार परिवार सबैलाई यो यज्ञमा जोडिएर आफ्नो यथाशक्य अलि सक्नुहुन्छ गच्छे छ 3,03,333 जोडिनुहोस्। यदि अलिकति कम गच्छे छ 1,11,111 जोडिनुहोस्। त्यसैमा अलि मरेको अलि कम छ, अलि गाह्रो छ, समस्या छ भन्ने छ भनेदेखि 51,111 जोडिनुहोस्। हैन, त्यसैमा अझै मलाई गाह्रो छ भन्नुहुन्छ भने दैनिक पूजा भोजन सबैलाई भण्डारा गराउन इच्छा हुन्छ नि कसैको, भण्डारा जति ठुलो केही पनि हुँदैन, सबैभन्दा आहार पूर्ति गर्ने भन्छ मान्छेले होइन। आहार जसलाई आहार गराइन्छ ब्राह्मणहरूलाई भोजन गराइन्छ। त्यो ब्राह्मणलाई भोजन गराए बमोजिम एकचोटि भोजन गराइयो भने त्यसको 10 गुणा आफूलाई प्राप्ति हुन्छ भन्ने हाम्रो धार्मिक शास्त्रमा विश्वास पनि छ, त परम्परा पनि छ। त्यसले गर्दा 55,555मा सबै ब्राह्मणलाई भोजन गराउन पाइयो दिनभरिको, होइन, सबलाई चाहिँ भोजन गराएर तृप्त गराउन पाइयो। त्यसै गरेर तपाईँको अझै त्यो 55,000 गाह्रो भयो मलाई, अझै कममा जोडिन्छु भन्यो भने तपाईँको चाहिँ कोटी होम संयुक्त सङ्कल्प तथा कर्ता बनेर 33,333मा जोडिन पाइयो। यस्तो क्याटेगोरी छुट्टा छौँ, गच्छे अनुसार कर्ता जोडिन पाउनुहुन्छ, त्यहाँ सेवा लिन पाउनुहुन्छ। 21,121मा चाहिँ तपाईँको चाहिँ कोटिदीप प्रज्वलनका लागि तयारी गरेर चाहिँ आफू जोडिन पाइयो, होइन। यो यज्ञ कुनै व्यक्तिको होइन, कुनै नितान्त समितिको मात्र होइन, यो त साझा काँस्केली कस्केलीको। र यसरी भन्नुपर्दा साँच्चीकै नेपालभरि नै हिजो योगी नरहरिनाथले कोटिहोम लगाउँदै हिँड्दाखेरिका हाम्रा इतिहास अहिले पढ्दाखेरि रहर लाग्दछन्। वास्तवमा कोटिहोमले गर्ने यो प्रदूषण जति छ, अहिलेको यो हावा बिग्रिएको छ, परिवेश बिग्रिएको छ, समाज भड्किएको छ, जो मान्छे मस्तसँग निदाउन सक्दैन, यो सारा कुरा के के भएको छ भने मान्छे स्वच्छता हिसाबले कोटिहोम जस्ता होम विभिन्न स्थानमा सार्वजनिक रूपमा होम होमादि भएका छैनन्। पूजा हुन्छ, यज्ञ हुन्छ, कथा वाचन गरे, भागवत वाचन गरे, हिँडे मात्रै भएको छ। तर कोटी होमले दिने एउटा दिव्य त्यो ठाउँलाई सुधार गर्नका लागि, त्यो ठाउँलाई प्रदूषण निमिट्यान्न पार्नका लागि कोटी होमले महत्त्वपूर्ण भूमिका पनि खेल्छ। त्यसले गर्दा त्यहाँ घिउको जलधारा पनि हुन्छ। घिउको लगातार कति बेलै नबिसाइकन रात पनि दिन पनि होइन जलाधार भइराखेकोमा होममा घिउको होम भइरहन्छ र त्यसमा विभिन्न परिकारहरू हुन्छन्, होम गर्ने सामग्रीहरू हुन्छ। त्यो सामग्रीले गरेको होमबाट निस्केको धुवाँ हुन्छ नि, त्यो धुवाँले हरेक घरमा शान्ति मिल्ने, हरेक मनमा शान्ति मिल्ने, मनमा भएको वितृष्णा, आलस्यता अनि चाहिँ मान्छेको चाहिँ मन बिग्रिएर बाटो बिराएका कुरा होइन, विभिन्न निर्णय गर्न नसकेर अनेक प्रकारका दुर्घटना निम्त्याएका कुरा हामी देखिरहेका छौँ नि। विभत्स अवस्था छ नि समाज। त्यो समाजलाई समायोजन गर्नका लागि, मान्छेलाई सत्मार्गमा लैजानका लागि यो कोटी होमले महत्त्वपूर्ण भूमिका खेल्छ र यो धार्मिक विश्वास पनि छ। हिजोको परिवेशमा हामी पढ्दै आइरहेका पनि हौँ, ऋषिमुनिहरूले गरेका कुराहरू हामी सुनिरहेका पनि छौँ। योगी नरहरिनाथकै कुरा गर्ने हो भने उहाँको शक्ति कति थियो, अथाह शक्ति थियो। आज यहाँ भएको मान्छे भोलि जुम्लाको डाँडामा हुनुहुन्छ भन्ने हामीले सुन्ने गर्थ्यौँ। उहाँ उड्नुहुन्थ्यो, उडेर जानुहुन्थ्यो। त्यस्ता खालका शक्तिशाली हामीसँग हिजोका महापुरुषहरू थिए। ती महापुरुष बन्ने कसरी त भन्दा त्याग चाहिन्छ, केही न केही योगदान चाहिन्छ, केही न केही कर्म चाहिन्छ। कर्म बिना त मान्छे त महापुरुष बन्न सक्दैन। त्यसले गर्दा राम्रो कर्ममा जोडिनका लागि सम्पूर्ण महानुभावहरू जति हुनुहुन्छ, वैदिक सनातन धर्मावलम्बी सबै ओमकार परिवारलाई यो यज्ञमा जोडिएर यथाशक्यकर्ता बनेर ऐतिहासिक बनाउनका लागि सामूहिक पूजामा सहभागी भएर सबैले शक्ति आर्जन गर्नका लागि सबैलाई निवेदन गर्दछु। अन्नपूर्णेश्वर शिवशक्ति धाम मन्दिर जो शिव मन्दिर हुनुहुन्छ अन्नपूर्णेश्वर, उहाँको नाममा गरिएको पूजा, त्यो पूजाले, त्यो स्थलमा गरिएको पूजाले जो कर्ता भएर त्यहाँ सहभागी भएर पूजा गर्नुहुन्छ उहाँलाई मात्रै होइन, उहाँको परिवार मात्रै होइन, उहाँका सन्तति, उहाँका नाति नातिनासम्मलाई समेत अन्नको अभाव हुने छैन। यो ग्यारेन्टीका साथ हामी भन्छौँ, किनभने स्वच्छ पवित्र मनले गर्नु पर्यो र गलत कर्ममा लाग्नु भएन। सत्कर्ममा लागेर जुन अन्नपूर्णेश्वर भगवानको सेवा गर्नुहुन्छ, सेवा गर्नेहरू सुरक्षित हुनुहुन्छ, हामीलाई विश्वास छ। र भोलिको दिनमा यो सुरक्षित गर्नका लागि आफू मात्रै होइन, भोलि मेरा नाति नातिना पलाती पनि सुरक्षित रहन् भन्नका लागि सबै जुटेर यो कार्यमा सहभागी भइदिनु हुनका लागि पुनः निवेदन गर्दछु।
के के हुन्छ त्यहाँ खासमा, अब कसरी हुन्छ बिहानबाट बेलुकासम्म, अथवा यो 10 दिनको महोत्सव भन्दा पनि यो कोटी होम छ, यो कोटी होम कसरी सञ्चालन हुन्छ, के के हुन्छ त्यहाँ क्रियाकलापहरू?
हजुर, क्रियाकलाप बिहानमा रुद्राभिषेक हुन्छ, दिउँसोमा श्रीमद् भागवत ज्ञानको भागवत वाचन हुन्छ र भागवत पूजा हुन्छ। एकातर्फ कोटी होम फेरि जो विभिन्न ब्राह्मणबाट त्यहाँ पाठ गरेर कोटी होम चलिराखेको हुन्छ। एकातर्फ कोटी पूजन हुन्छ कि कोटी होम पूजन हुन्छ। कोटी होम पूजन पनि असाध्यै दिव्य हुन्छ त्यहाँ, किनभने ब्राह्मणहरू निरन्तर रूपमा त्यहाँ बसिरहनुहुन्छ।
र चाहिँ होमका लागि होम सामग्रीले होम गरिरहनुहुन्छ र त्यो होममा पनि सहभागी हुन पाइयो। र पछि भजन कीर्तन पनि केही समय थोरै बढी मात्रामा ज्ञानका कुराहरू प्रवाह हुन्छ अनि थोरै भजन कीर्तन पनि मनोरञ्जनात्मक हिसाबमा धार्मिक मनोरञ्जन पनि मान्छेलाई चाहिन्छ। सुनिरहँदाखेरि मान्छे फेरि आत्तिन सक्छ होइन, त्यसले गर्दा बिच बिचमा केही हामीले समय मिलाएर भजन कीर्तन पनि गर्ने गर्छौँ। अनि साँझमा महाआरती हुन्छ।
यो तयारी कस्तो भएको छ? अब त दिन त आइसक्यो।
तयारी हाम्रो तीव्र गतिमा भइरहेको छ। लगभग हामी तयारीको लगभग पुरा पुरा स्थितिमा हामी पुगिसकेका छौँ। लगभग 90% हामी पुरा गरिसकेका छौँ। अब सङ्कल्पकर्ता गुरु जो यही मङ्सिरको 8 गते अमेरिकाबाट आउँदै हुनुहुन्छ, हामीले 8 गते नै यहीको पोखराको एयरपोर्टमा स्वागत गर्ने कार्यक्रम छ। 8 गते पछाडि यहाँ हामी 17 गतेसम्म फेरि गुरुसङ्घको समन्वयमा यहाँ कहाँ के के गर्न छुटपुट भएका कुराहरूलाई हामीले मिलाउँछौँ। बाँकी 17 गते उद्घाटन हुन्छ। उद्घाटनमा चाहिँ भव्य दिव्य ऐतिहासिक रूपमा उपस्थितिमा हामीले गर्ने सोचेका छौँ। सबै कस्केली दिदीबहिनीहरूलाई फेरि पनि मैले अनुरोध गर्दछु, कोही नछुट्नु होला यो पुण्य कार्यमा। यो पुण्य कार्यमा छुट्यो भने केही गुम्छ भन्ने हामीलाई लागेको छ, नगुमाउनु होला। यसलाई चाहिँ हामी लिने अवसर हो। यो लिने अवसरका लागि सबै जुट्नु हुनका लागि पुनः निवेदन गर्दछु टेलिभिजन मार्फत।
यो अब यत्रो कोटी होम गर्दै हुनुहुन्छ 10 दिनसम्मको होइन, अब यसको खर्चको कुरा पनि रहन्छ र सँगसँगै कुनै पनि काम गरिरहँदा त्यसबाट हुने आम्दानीको कुरा पनि रहन्छ।
हजुर हजुर,
यो कसरी व्यवस्थापन भएछ, तपाईँहरूको लक्ष्य के छ?
हामीले धेरै कोटिहोमबाट धेरै पैसा कमाउने र त्यसलाई चाहिँ व्यावसायिक रूपमा लैजाने हाम्रा कुनै पनि उद्देश्य छैनन्। मात्रै उद्देश्य के हो भने कोटिहोम निष्पक्ष रूपमा कोटिहोम बनोस्, ताकि कोटिहोममा फेरि कोटिहोम सम्पन्न गर्नका लागि समस्या नपरोस् भन्ने उद्देश्यले पनि हामीले यो कर्ताको विवरण अहिले मैले जो भने नि यहाँसँग, यो कर्ताको विवरण भन्नुपर्ने आवश्यकता पनि यसरी पनि हो। मान्छेले कुनै पनि कर्म गर्दा राम्रो कर्मका लागि एक्लै नगरोस्, यहाँ सामूहिक रूपमा गरोस्, सबै व्यक्तिलाई अवसर दियोस्। यस्ता सामूहिक कार्य गर्दा निश्चित निश्चित समितिको मात्रै नहोस्, यो चाहिँ साझा बनोस्, सबैले साझा रूपमा अपनत्व महसुस गरून् भन्ने उद्देश्यले पनि हामीले चाहिँ यो यसरी क्याटेगोरी छुट्याएका हौँ। सक्नेले थोरै, अलि भएकाले मन भएकाले हुनु पनि पर्यो, मन पनि हुनु पर्यो होइन। त्यो सेवाभाव भएकालाई त्यहाँ जोडिने ठुलो अवसर पनि छ। यो अवसरलाई सबै जोडिएर यो कोटिहोम लाई खर्च पूर्ण गर्नका लागि पनि यो कर्ताबाट पनि हामीले एउटा वातावरण गराउँछौँ। र कर्ता बन्न नसकेको खण्डमा त्यहाँ गएर पूजाआजन गर्न मेरो समस्या भयो, स्वास्थ्य अवस्था हुनसक्छ, व्यस्तता हुनसक्छ, त्यो भयो भने उहाँहरूले सेवा दिएको पैसा हुन्छ नि, त्यो पैसाले त्यहाँ बसेका ब्राह्मणहरू र त्यहाँ बसेका कर्ताहरूले उहाँको नामबाट पूजा गरिदिनुहुन्छ। त्यसले गर्दा उहाँको कार्यमा सफलताका लागि त्यसले प्रमोट गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ। र धार्मिक शास्त्रको विश्वास पनि त्यही नै छ। हिजोदेखि चलिआएको यो परम्परा पनि हो। देवी देवताका पालादेखि एक व्यक्ति सबै होमिएर सबैले गर्नुपर्छ होइन, एउटा मान्छे अगाडि गएर गऱ्यो भने उसको थोरै थोरै सबैबाट जुट्यो भने त्यो थोरै थोरै कुराको सङ्कल्प त्यो जुन कर्ता एकजना हुन्छ उसले सबैलाई पुग्ने गरी उसले चाहिँ पूजा गरेको हुन्छ, सङ्कल्प पुरा गरेको हुन्छ। त्यसरी चाहिँ सबैलाई सकेसम्म सकिन्छ पूजामा जोडिने होइन, सकिँदैन कमसेकम सेवा गर्ने। सेवा गरेपछि त्यो सेवाको अर्थ के छ भने त्यहाँ पूजा गर्ने ब्राह्मणहरू, त्यहाँका कर्ताहरूले उहाँको नामबाट पूजा गरिदिनुहुन्छ अनि उहाँको परिवारको, उहाँको गन्तव्यको सफल बन्नका लागि त्यसले प्रमोट गर्छ। हामीले त्यसरी चाहिँ लिएका छौँ।
यस्ता खालका कोटी होमहरू, महायज्ञहरू, अब अहिले यहाँ धार्मिक स्वतन्त्रताका कुराहरू छन् होइन, अब धेरै कुराहरू छन् धार्मिक कुराहरू यहाँ धेरैसँग, अब जस्तो अतिवादका कुरा पनि छन् धर्मसँग जोडिएका।
हजुर,
यी चिजहरूको बहस भइरहेको यो धर्मनिरपेक्ष मुलुक घोषणा भइसकेको छ। यो ठाउँमा यसरी तपाईँले ओमकार परिवार भनिरहँदा यसले खासमा कस्तो प्रभाव पार्छ र यस्ता खालका कार्यक्रमहरू किन आवश्यक हो?
अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। वास्तवमा पछिल्लो समय धर्मनिरपेक्षता 2072 सालमा जबरजस्त संविधानमा लादियो। मैले लादेकै भन्छु, यहाँ सञ्चार क्षेत्रमा हुनुहुन्छ। कुन मानेमा हो भने यो मुलुक, यो भूमि देवभूमि हो, यो भूमि देवभूमि हो। यहाँ हरेक क्षेत्रका व्यक्तिलाई बसोबास गर्ने अधिकार छ, तर यो भूमिलाई आक्रमण गर्ने र यो भूमिलाई सुहाउने वैदिक सनातन धर्मप्रति आक्रमण गर्ने कसैको अधिकार छैन। धर्मान्तरण छ नि, धर्मान्तरण ठुलो पाप हो। पहिलो कुरो धर्मान्तरण हुँदै हुँदैन।
मान्छे जन्मदै यो भूमिमा जो जन्मिएको छ त्यो जन्मिएको व्यक्ति स्वतः वैदिक सनातन धर्म ओमकार परिवारभित्र जन्मिएको हो भन्ने यो भूमिले चिनाउँछ। किनभने यो भूमि देवभूमि हो, यो पशुपतिनाथको भूमि हो, यो मुक्तिनाथको भूमि हो, यो नाथै नाथको देश हो। यो देश देवी देवी डाँडा डाँडामा देवीहरू हुनुहुन्छ, देवी शक्तिपीठको भूमि हो। यस्तो भूमि जहाँ दिव्य भूमिमा यहाँ विभिन्न धर्मान्तरणका कुरा गरिन्छ, विभिन्न बकवासका कुरा, मलाई त बकवास लाग्छ वास्तवमा। यस्तो खालको खेलौना बनाइन्छ कि क्षणिक खेलौना। हाम्रो इतिहास, हाम्रो शास्त्रले हाम्रो शास्त्रसँगै साँच्चीकै प्रतिस्पर्धा गर्ने अहिलेसम्म को आएको छ? सनातन परम्परामा सनातन शास्त्र कहिलेदेखि सुरु भयो? सनातन धर्म कहिलेदेखि सुरु भयो? यकिन छ, मिति छैन। तर पछिल्लो समय निस्केका जो धर्मका नामहरू हामी सुन्ने गर्छौँ, यही सनातनबाट हाँगाबिँगा भएका हुन्, केही पनि होइन। अरू उहाँले नामाकरण गरेर व्यक्तिलाई हाइलाइट गर्ने खालको एउटा वातावरण सिर्जना गर्नुभयो। जहाँ सनातन वैदिक सनातन धर्मको इतिहास छ, वेद छ, गीता छ, यसभन्दा माथि केही पनि हुन सक्दैन। त्यसले गर्दा यति शक्तिशाली क्षेत्रलाई, यति शक्तिशाली भूमिलाई हामी दूषित बनाउँदैछौँ। त्यसले गर्दा पछिल्लो समय देखिरहनु भएको छ हिजोको इतिहासमा के थियो र आज के भइरहेको छ। आज हरेक घरमा शान्ति छैन। तपाईँको परिवारमा तपाईँले शान्त कुरा, कहीँ राम्रो कुरा सिकेर आउनुभयो भने तपाईँका छोराले एक्सेप्ट गर्न नसक्ने अवस्था अहिले सिर्जना भएको छ। हामी एका दुई मात्र हेर्ने गर्छौँ, बुझेको परिवार मात्रै होइन भने धेरैको परिवारमा कोलाहल छ। यति यस्तो खालको भएको छ कि एउटा घरमा एकजना आमा पूजा गर्नुहुन्छ, घन्टी बजाउनुहुन्छ, एकजना बुहारी त्यही घरमा के गर्नुहुन्छ अनि घन्टी बजाएर कान टिनिन्न हुने गरी बिहान बिहान घन्टी बजाएर शङ्ख बुझेर यस्तो गर्ने भनेर के गर्नुहुन्छ, उहाँ सच्चाइ जानुहुन्छ, बाइबल पढ्नुहुन्छ, अनि चर्च जानुहुन्छ, होइन, प्रार्थना गर्नुहुन्छ। होलान् भले आफ्नो आफ्नो गर्ने हो, तर जुन थालमा खायो त्यही थालमा थुक्ने काम गर्नु भएन के। हाम्रो उद्देश्य त्यो हो। हामी यो जुन भूमिमा जुन हामीलाई जन्मायो, हुर्कायो, जसले संस्कार दियो, त्यो संस्कारलाई कुल्चिने जो कुल्चिन्छौँ त्यो हाम्रो लागि ठुलो घातकको रूपमा परिणत हुन्छ। अहिले हामी देखेका छौँ नि, पछिल्लो समय 72 सालदेखि यति विडम्बना आएको छ नेपालमा, हिजो र आजमा धेरै परिवर्तन छ।
अब हामी यो कार्यक्रमको अन्तिममा छौँ। विशेष गरी हामी यो श्री अन्नपूर्णेश्वर शिवालय शिवशक्ति धाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिले मङ्सिरको 17 देखि 27 सम्म आयोजना गर्ने ऐतिहासिक शुक्लागण्डकी कोटिहोम 2081सँग जोडिएर कुराकानी गरेका छौँ। अन्तिममा तपाईँ यो महिला समिति परिचालन समितिको उपसंयोजकको जुन एउटा खालको संयोजक हुनुहुन्छ, सिटी वान टेलिभिजन हेर्ने दर्शकका लागि तपाईँको के अनुरोध छ?
सिटी वान टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण श्रोताप्रति मैले के आह्वान गर्दछु भने, पछिल्लो समय जो विकृति विसङ्गति समाजमा भएको छ त्यो विकृति विसङ्गति अन्त्य गर्नका लागि यस्ता कोटी होमले महत्त्वपूर्ण भूमिका खेल्छ। यो कोटी होमलाई भव्य सभ्य ऐतिहासिक रूपमा बनाउनका लागि यहाँहरू सबैको सक्रिय सहभागिता रहन्छ भन्ने हामीले विश्वास गरेका छौँ। यो तपाईँ सबैको साझा कार्यक्रम हो, यो कुनै व्यक्ति विशेषको मात्र नभइकन सारा कस्केलीको र यो टेलिभिजन सुन्नुहुने जो जो श्रोताले सुन्दै हुनुहुन्छ, दर्शकले सुन्दै हुनुहुन्छ, सबैको यो साझा प्रोग्राम हो, साझा कार्यक्रम हो। यो कार्यक्रमलाई सबैले अपनत्वले दिनुहुनका लागि हार्दिक निवेदन गर्दछु। र पछिल्लो समय धर्मान्तरणको कुरा, धर्मनिरपेक्षताको कुरा यी धेरै जोड्नु भएको छ। यसलाई रोक्नका लागि पनि कोटी होमले महत्त्वपूर्ण भूमिका खेल्नेछ, किनभने कोटी होम भन्दा बित्तिकै त्यहाँ धेरै सङ्कल्पहरू जोडिएका हुन्छन्। ती साकार सङ्कल्पहरू साकार हुनका लागि कोटी होमले भूमिका खेल्छ। त्यसले गर्दा सबैले थोरै थोरै धान स्याहार्नेले धान लिएर आउनुहोला, अनि दीप प्रज्वलन गर्ने इच्छा भएकाले 1.25 लाख बत्ती तयारी गरेर दीप प्रज्वलन गर्नका लागि आउनुहोला। हामी 21 गते विवाह पञ्चमीको दिन दीप प्रज्वलन गर्ने आयोजना गरेका छौँ। हरेक दिन त्यहाँ श्रीमद् भागवत भक्ति ज्ञान हुन्छ, अनि त्यसै गरेर कोटी होम हुन्छ, भजन कीर्तन हुन्छ, दैनिक आरती हुन्छ। यति दिव्य हुन्छ कि 10 दिनसम्म कुनै क्षण पनि यस्तो लाग्दैन कि तपाईँ त्यो भूमिमा टेक्दा बित्तिकै अहो कस्तो राम्रो ठाउँमा आइएछ, यहीँ बसौँ बसौँ, यहाँबाट किन जान पर्दो हो भन्ने खालको भाव तपाईँलाई सिर्जना हुनेछ। सबैजना उपस्थित हुनका लागि हार्दिक निवेदन गर्दछु। शुक्लागण्डकी माताको छेउमा बन्ने यो कोटी होम अन्नपूर्णेश्वर शिवशक्ति धाम मन्दिरको समुद्घाटन, जहाँ अन्न कुनै घरमा पनि अभाव नहोस् भन्ने उद्देश्यका साथ लागि यो कोटी होम, यो सबै जनजन सहभागी भएर आफ्नो लक्ष्य अनुसार दान गर्नका लागि, आर्थिक भौतिक नैतिक रूपमा सहभागी हुनका लागि र मन वचन कर्मले कार्य गर्नका लागि सबैलाई हार्दिक अनुरोध गर्दछु। र विशेषतः मलाई मेरा भनाइ यहाँ टेलिभिजन मार्फत बोलाएर मेरा आफ्ना विचारहरू र कोटी होम कसरी हुँदैछ भन्ने कुरामा संक्षिप्त केही जानकारी दिनका लागि मलाई यहाँहरूले निवेदन गरेर बोलाउनु भयो। यसका लागि सिटी वान टेलिभिजनका प्रबन्ध निर्देशक लगायत सिटी वान टेलिभिजन परिवारप्रति यहाँप्रति विशेष आभार व्यक्त गर्दछु। र कोटी होममा आउनका लागि र यहाँहरूले पनि प्रचार प्रसार अझै तीव्र गतिमा पुर्याउनका लागि पनि विशेष निवेदन गर्दछु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ आज यही मङ्सिर 17देखि 27सम्म पोखरा महानगरपालिका वडा नम्बर 15को पटनेरीमा हुने श्री अन्नपूर्णेश्वर शिवालय शिवशक्तिधाम तथा बृहत्तर धार्मिक क्षेत्र विकास समितिको आयोजनामा हुने ऐतिहासिक शुक्लागण्डकी कोटी होम 2081का विषयमा हामीले कुराकानी गऱ्यौँ। के के हुन्छ, कसरी हुन्छ र यस्ता खालका क्रियाकलापहरूले धार्मिक उत्थानका लागि कसरी भूमिका खेल्छ भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। तपाईँ पनि धार्मिक रूपमा केही आस्था राख्नुहुन्छ भने यस्ता खालका कोटी होमहरू, महायज्ञहरू, महापुराणहरूमा तपाईँ पनि उपस्थित भएर केही सहयोग गर्न चाहनुहुन्छ र केही प्रवचनहरू सुन्न चाहनुहुन्छ भने पनि तपाईँलाई यही मङ्सिरको यही महिनाको 17देखि 27सम्म टेलिभिजनका तर्फबाट हार्दिक स्वागत गर्दै आजको यो सिटी टकबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको बाँकी समय शुभ रहोस्। नमस्कार।